नानी कहिले आइपुग्यो?
हिजो बेलुका 7:50 आइपुगेको थियो।
7:50 बेलुका।
हजुर।
के भन्दै आयो ऊ खास?
ऊ आएर भर्याङमा बसिरहेको रहेछन्। अनि मम्मी चाहिँ माथि थियो, म उता बाहिर थिएँ। अनि एक्कासी फोन आयो, छोरी आइपुग्यो भनेर। अनि त्यहाँ एकजना आन्टीले छोरी त आइपुग्यो नि भनेर उहाँले समातेर ल्याउनु भएछ। त्यहाँ भर्याङमा बसिरहेको रहेछन्।
कोसँग गएको थियो?
केटासँग।
को केटा?
दिप।
दिप। अनि कहाँ छ त ऊ चाहिँ अहिले?
थाहा भएन।
थाहा भएन।
त्यस्तै चरीकोट लगेर राखेछ। मेन गाउँ भन्ने कुरो कहाँ हो त्यो थाहा छैन।
होइन, उसले त्यो कुन होटलमा गएर बसेको थियो नानी?
होटलको नाम थाहा
होटेलको नाम पनि थाहा छैन,
थाहा छैन। त्यो केटाको फोटोहरू त होला नि तिमीसँग?
छैन।
त्यो पनि छैन।
छैन, त्यो फोटोहरू पनि छैन।
हुलिया कस्तो छ त्यो पनि छैन। अनि यसलाई अनि हामीले गाली गर्ने कि माया गर्ने त? माया गर्ने ठाउँमा
एकछिन एकछिन, कहाँ बस्छ त्यो मान्छे? कसरी चिनेको नानी? फेसबुकबाट चिनेको भन्यो है। अनि के गर्दो रहेछ त्यो मान्छेले गर्न चाहिँ खास?
काम।
काम के काम गर्दो रहेछ?
कफी बनाउने।
कफी बनाउने। दिप के हो?
थापा मगर।
थापा मगर। उसको घर चरीकोट हो? कहाँनिर रहेछ? घरमै लग्यो? लगेन? कहाँ लग्यो?
होटलमा।
होटलमा लग्यो। कहाँ, उता चरीकोटमै? के भन्यो उसले तिमीलाई?
घर जा भन्यो।
सिधै घर जा भन्यो? होइन, मतलब यसरी तिम्रो बाबा खोज्दै आएको रहेछ, अब घर जाऊ भनेर भन्यो। अनि के भन्यो तिमीले?
मैले नि हुन्छ भने।
हुन्छ भनेर आएको। भोलिपल्ट उसैले गाडी चढाइदियो। अनि तिमी मात्रै थियौ कि त्यहाँ अरू पनि थियो?
अरू पनि।
अरू कतिजना थियो?
टन्नै थियो।
केटी थियो कि केटा थियो?
दुवै।
केटी केटा जोडी जोडी नै थियो?
अँ।
अनि कहाँकोहरू उनीहरू चाहिँ?
थाहा भएन।
अनि त्यहाँ सोधी खोजी गरेन? मतलब तिमीहरू चाहिँ एक जोडी गएको, उनीहरू अलरेडी त्यहीँनिर थियो। अनि त्यही बाहिरै सुत्यो तिमीहरू? अनि भोलिपल्ट कहाँ गयो?
चरीकोट।
सिधै चरीकोट लग्यो?
3 महिनापछि आउँछ।
3 महिनापछि आउँछु भन्यो। माया लाग्छ हो? हो, लाग्दैन? त्यसले माया गर्थ्यो तिमीलाई? माया गर्छ? अनि माया गर्ने मान्छेले फेरि तिमीलाई कसरी एक्लै पठायो त वहाँबाट? तिमीलाई यहाँबाट उसले लिएर गएको हो नि होइन? लिएर गएपछि त पुर्याउन आउनु पर्थ्यो होला नि त होइन? अनि फेरि किन तिमीलाई एक्लै पठायो होला त उसले? बाबाले भिडियो नहालेको भए तिमी उहीसँग बस्थ्यौ हो? अनि त्यही होटलमै बस्थ्यौ त सधैँभरि? के भनेको थियो उसले? मतलब घर लान्छु भनेको थियो कि अथवा यतै होटलमै बसौँ भनेको थियो कि के भनेको थियो?
घरमा।
घरमा लान्छु भनेर भनेको थियो। अनि घरमा लाने मान्छेले चाहिँ तिमीलाई कसरी एक्लै पठायो त अनि?
साँच्चीकै माया गर्ने भए पठाउँदैन थियो।
पठाउँदैन थियो, एक्लै एक्लै पठाउँदैन थियो नि त।
एकमा पहिलो कुरोमा उसलाई 2-4 दिन यसो रमाइलोको लागि लिएर गए जस्तो लाग्छ हामीलाई।
त्यो अब जे हुन्न अब
त्यो त क्राइम हो नि, थाहा छ?
थाहा छ,
त्यो त अपराध हो नि।
थाहा छ नि, अपराध हो, त्यही भएर नि त।
अपराध हो।
आफैलाई त्यो केटा मन पर्यो। अनि त्यो त भोलि पर्सि आफू पढेर सक्षम भएर ठुलो भएर बाबुआमालाई भनेर पो जाने होला त नि होइन? किन त्यसरी गएको त? बाबुआमाको आँखा छलेर जाँदाखेरि कति मान्छेको मर्डर भइराखेको छ होइन, रेप भइराखेको छ, कति धेरै धेरै मान्छेहरू एकदमै नराम्रोसँग युज भइराखेको छन्, थाहा छ तिमीलाई? फेसबुक टिकटक उयोहरू त हेर्छ नि, युट्युबहरू त होइन, देखिरहेको हुन्छ नि त्यस्तो न्युजहरू त। त्यो मान्छे तिमीलाई लिन आउँछ? अब आउँछ? कहिले आउँछु भनेको छ?
3 महिनापछि।
3 महिना पछाडि। अनि फेरि उहीसँग बिहा गर्ने हो? हो? तिमीलाई भित्र मनमा जे लाग्छ त्यही भन, नढाँटिकन भन। तिमीलाई अब यो ऊ 3 महिना पछाडि आउँछ अनि म फेरि बिहे गरेर जान्छु भन्ने लागेको छ हो? हो? हो?
कन्ट्याक्टमा आउँछ कि हामी आफै नै आउने हो।
आऊ भन्ने कुरा मात्र हो। त्यो भएको भएर साँच्चीकै माया गरेको हो भनेदेखि it's okay fine, आऊ बसेर कुरा गर। होइन भनेदेखि चाहिँ तिमीले जसरी उसलाई युज गरेको छौ त्यसको भागेदार, सजायको भागेदार हुनुपर्छ फेरि तिमी।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो।
जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, आज म तपाईँहरू माझमा खुसीको खबर लिएर आएको छु, किनभने मैले 2-3 दिन अगाडि मात्रै सुप्रिया माझी, जो भर्खरै मात्र 14 वर्ष पुगेकी छिन्, उनी साँझ पख काठमाडौँबाट नै बाहिर निस्केको मान्छे बेपत्ता भइन् भनेर उनको बाबा रुँदै हामी समक्ष चाहिँ छोरीलाई खोज्नको लागि आग्रह गर्नुभएको थियो र हामीलाई पनि डर थियो। अहिले विभिन्न हामीले क्राइमहरू यति धेरै घटिरहेको देखिरहेको छौँ समाजमा, होइन? तीमाथि एउटा हुन्छ नि बच्चा जसलाई सही गलत केही पनि थाहा छैन, उसलाई केही मिसयुज होला अथवा केही दुर्घटना होला अथवा केही नराम्रो न्युजहरू सुन्न नपरोस् भनेर हामीले चाहिँ जति सक्दो धेरै यो भिडियो सेयर गर्नको लागि पनि अनुरोध गरेका थियौँ र नानीलाई सकुशल भेटियोस् भन्ने हाम्रो इच्छा थियो। साँच्चीकै आज हाम्रो इच्छा चाहिँ पुरा भएको छ र एउटा परिवारले मनभरि पीडा बोकेर प्रहरी प्रशासन धाउँदा पनि केही नलागेपछि हराएको एक हप्तापछि मिडियाको सहारा खोज्दै हामी समक्ष आउनुभएको थियो। हामीमाथि एउटा झिनो आशा राखेर आउनुभएको थियो, अन्तिम विकल्प नै हामीलाई सोचेर आउनुभएको थियो कि यहाँ पुग्दा चाहिँ मेरो छोरी भेटिन्छ कि भनेर। नभन्दै आज उहाँको इच्छा पुरा भएको छ, होइन? त्यसमा हाम्रो साथमा तपाईँहरूले पनि साथ दिनुभएको छ, जतिले सेयर गरिदिनु भएको छ, भिडियो कमेन्ट गरिदिनु भएको छ, सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने तपाईँ हाम्रो सहायताको कारणले गर्दाखेरि आज यिनी सुप्रिया माझी जो भर्खरै 14 वर्ष मात्रै पुग्दैछिन्, उनी भिडियो लगाएको भोलिपल्टै 24 घन्टा नबित्दै बेलुका साँझ चाहिँ उनी घरमा आइपुगेकी छिन्। उनी कहाँ गइन्, कसरी एकैचोटि फेरि भिडियो लगाउने बित्तिकै भोलिपल्टै घरमा आइपुगिन्, यो विषयमा हामी डिटेलमा बुझ्नेछौँ। यो भिडियोबाट तपाईँहरू प्यारेन्ट्सहरू पनि अलर्ट हुन आवश्यक छ र जो बच्चाहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि आफ्नो परिवारको, आफ्नो हुन्छ नि अभिभावकको स्वीकृति बिना घर छोडेर कतै नजानु होला। आज यिनी नानी सकुशल भेटिन् यो हाम्रो लागि खुसीको कुरा हो, तर भोलि हराएका हरेक नानीहरू यसरी नै भेटिन्छन् भन्ने ग्यारेन्टी छैन। त्यहाँ दुर्घटना हुनसक्छ अथवा त्यहाँ क्राइम हुनसक्छ अथवा त्यहाँ जेसुकै पनि हुनसक्छ। सो यो हुनबाट बच्नको लागि पनि परिवार सजग हुन आवश्यक छ। फर्स्ट अफ अल बच्चालाई सिकाउनुहोस् तपाईँले, होइन? त्यही अनुसारको तपाईँले चाहिँ गाइड गर्नुहोस् कि हाम्रो अथोरिटी बिना अथवा हाम्रो हुन्छ नि हामीले स्वीकृति नदिकन चाहिँ कतै नजानुहोस् भन्ने किसिमले त्यसरी गाइड गर्नु पर्यो बच्चालाई। र बच्चाहरू पनि आफ्नो प्यारेन्ट्सभन्दा बाहिरको कुरा ट्रस्ट गरेर नहिँड्नुहोस्, ताकि भोलि फेरि कुनै बच्चाहरू केही भएको अथवा नराम्रो समाचार हामीले सुन्न नपरोस्। आज हामी सुप्रिया माझीको कथा कम्प्लिट गर्दैछौँ। सम्पूर्णलाई फेरि पनि म एकपल्ट हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो पनि एकदमै खुसीको कुरा हो यो चाहिँ, किनभने हामीले चालेको पाइला एउटा परिवारले आशा बोकेर आएको आशा हामीप्रति गरेको विश्वासलाई आज हामीहरूले पुरा गर्न सकेका छौँ। अहिले चाहिँ फेरि म फ्रेममा पहिला बुवा मात्रै आउनु भएको थियो, आज बुवा छोरी दुवैजनालाई स्वागत गरेँ मैले।
धन्यवाद छ।
खुसी हुनुहुन्छ नि आज त, होइन?
खुसी छु, खुसी छु हजुर।
है?
हजुर। अब हिजो बेलुका 7:50 आइपुगेको थियो।
नानी कहिले आइपुग्यो? 7:50 बेलुका।
हजुर।
के भन्दै आयो ऊ खास?
ऊ आएर भर्याङमा बसिरहेको रहेछन्। अनि मम्मी चाहिँ माथि, म उता बाहिर थिएँ। अनि एक्कासी फोन आयो, छोरी आइपुग्यो भनेर। अनि त्यहाँ एकजना आन्टीले छोरी त आइपुग्यो नि भनेर उहाँले समातेर ल्याउनु भएछ। त्यहाँ भर्याङमा बसिरहेको रहेछन्, भित्र समातेर ल्याउनु भयो। त्यसपछिबाट अनि हामीले सोध्यौँ कहाँ गयो के गर्यो भनेर सोद्धाखेरि उहाँले चाहिँ अब हामी त्यत्तिकै आउँछु भनेको आउनै भ्याइनँ, कता कता गएँ गएँ, मलाई त्यति याद पनि भएन भनेर भने।
त्यसो भने अब म छोरीसँगै बुझ्छु।
हजुर।
कस्तो छ? ठिक छ? अनि कहाँ गएको तिमी घर छोडेर भन त?
चर्को।
चरीकोट? कोसँगको? कोसँगको? मलाई नढाँटी भन त, कोसँग गएको थियौ?
केटासँग।
को केटा?
दिप।
दिप। अनि कहाँ छ त ऊ चाहिँ अहिले?
थाहा भएन।
थाहा भएन। अनि तिमीलाई चाहिँ के भनेर लगेको यहाँबाट उता? के पाल्छु भनेर?
पाल्छु भनेर।
ए मतलब बिहा गर्ने भनेर गएको? बिहा गर्ने भनेर? त्यो केटालाई कसरी चिन्या त?
फेसबुकबाट।
फेसबुकबाट चिनेको? अनि त्यो अनि यहाँबाट तिमीहरू कति बजी हिँडेको?
8:45।
8:45 बजी बेलुका? राति? उसैले जाऊँ भनेको? कहिलेदेखि चिनेको उसलाई?
2-3 हप्ताभन्दा अगाडि।
2-3 हप्ताभन्दा अगाडि। कहाँ बस्छ त्यो मान्छे, कसरी चिनेको नानी? फेसबुकबाट चिनेको भन्यो है। अनि के गर्दो रहेछ त्यो मान्छेले गर्न चाहिँ खास
काम।
काम, के काम गर्दो रहेछ?
कफी बनाउने।
कफी बनाउने। दिप के हो?
थापा मगर।
थापा मगर। उसको घर चरीकोट हो? अँ, कहाँनिर रहेछ? घरमै लग्यो? लगेन? कहाँ लग्यो?
होटलमा।
होटलमा लग्यो। कहाँ, उता चरीकोटमै कि यहाँबाट राति गएर अनि तिमीहरू राति होटलमै गएर बसेको कि भोलिपल्ट पुग्यो होला?
भोलिपल्ट।
भोलिपल्ट कति बेलातिर पुगेको थियो?
5:30।
5:30 बजीतिर पुगेको थियो। अनि त्यो पुगिसकिसकेपछि उसले सिधै घरमा लगेन, होटलमा लग्यो? अनि घरमा जाउँ भनेनौ तिमीले?
नै।
भनेन? के भन्यो खास, के भन्दै लग्यो होटल चाहिँ नानी? यहीँ बसौँ भन्यो उसले? अनि त्यहीँनिर बसिरहेको थियौ तिमी? अनि कसरी तिमी यहाँ आयो त? भिडियो देख्यौ तिमीले? बाबाले खोजेको भिडियो देख्यौ? त्यो देखेपछि अनि आएको? अनि त्यो भिडियो चाहिँ कसले देखाइदियो तिमीलाई?
दी।
उसैले देखायो? के भन्यो, के गर्दै थियौ त्यो बेला मलाई भन त, सबै कुरा अलिकति डिटेलमा भन त। तिमीहरू के गर्दै थियौ त्यो भिडियो हेर्दाखेरि? कति बेला थाहा पायो भिडियो आएको?
11-12 बजीतिर।
राति? अनि के भन्यो उसले तिमीलाई?
घर जा भन्यो।
सिधै घर जा भन्यो? होइन, मतलब यसरी तिम्रो बाबा खोज्दै आएको रहेछ, अब घर जाऊ भनेर भन्यो। अनि के भन्यो तिमीले?
मैले नि हुन्छ भने।
हुन्छ भनेर आएको। भोलिपल्ट उसैले गाडी चढाइदियो? अनि केही पनि भनेन उसले? जाने बेलामा तिमीलाई यता पठाउने बेलामा पनि केही पनि भनेन? नानी के भन्यो?
भन्यो। 3 महिनापछि आउँछ।
3 महिनापछि आउँछु भन्यो। माया लाग्छ हो? हो, लाग्दैन? त्यसले माया गर्थ्यो तिमीलाई? माया गर्छ? अनि माया गर्ने मान्छेले फेरि तिमीलाई कसरी एक्लै पठायो त वहाँबाट? तिमीलाई यहाँबाट उसले लिएर गएको हो नि होइन? लिएर गएपछि त पुर्याउन आउनु पर्थ्यो होला नि त होइन? अनि फेरि किन तिमीलाई एक्लै पठायो होला त उसले? भन नि, सोचेको छौ त्यो विषयमा?
सोचेको त
तिमीलाई पनि माया लाग्छ हो त्यसको धेरै? हो? अँ, के भनेको थियो त्यसले? अब बिहा गर्ने हामी यतै बस्ने यस्तो यस्तो भनेको थियो? त्यसो भनेको थियो? अनि अहिले चाहिँ ऊ चाहिँ कहाँ छ त?
थाहा भएन।
थाहा छैन। अनि तिमीले उसले फेरि उसले घर जाऊ भन्ने बित्तिकै अनि फेरि तिमी आइहाल्यौ? त्यति बेला चाहिँ के के आयो दिमागमा र तिमी म जानुपर्छ घर भन्ने आयो तिमीलाई भन त?
त्यही घरमा कराउँछ।
घरमा कराउनुहुन्छ भनेर? अनि तिमीलाई त्यो मान्छेसँग जानुभन्दा अगाडि चाहिँ मेरो बुवा आमाले गाली गर्नुहुन्छ होला, मलाई भोलि केही अभर पर्ने हो कि केही हुने हो कि, मैले बुवा आमालाई भन्नुपर्छ भनेर त्यो बेला चाहिँ डर लागेन? लागेन? के भयो त्यति बेला चाहिँ, के सोचाएर हिँड्यौ तिमी भन त? उसले जाउँ भन्यो, तिमी गयौ? पहिल्यैदेखि उसले बिहा गरौँ जाउँ भन्थ्यो कि उसले त्यही दिन मात्रै जाऊँ बिहा गरौँ भनेर भनेको?
त्योभन्दा पछि पछि।
त्योभन्दा अगाडि अगाडि पनि भनेको थियो? भनेको थिएन? कति कति समयदेखि चाहिँ उसले जाऊँ बिहा गरौँ अब हामी भनेर भनेको थियो?
त्यही भेटेको पर्सि या अर्को पर्सि।
भेटेको? ए, अलि अगाडि मात्रै भेटेको उसलाई, एकपल्ट मात्रै भेट्या हो? अनि यहाँबाट सिधै तिमीलाई चरीकोटै लगेर गयो? अनि त्यो बाबाले भिडियो नहालेको भए तिमी उहीसँग बस्थ्यौ हो? अनि त्यही होटलमै बस्थ्यौ त सधैँभरि? के भनेको थियो उसले? मतलब घर लान्छु भनेको थियो कि अथवा यतै होटलमै बसौँ भनेको थियो कि के भनेको थियो?
घरमा।
घरमा लान्छु भनेर भनेको थियो? अनि घरमा लाने मान्छेले चाहिँ तिमीलाई कसरी एक्लै पठायो त अनि? मलाई पुर्याउनु जानुपर्छ भनेनौ तिमीले?
नै।
भनेनौ? उसले के भन्यो? सिधै अब तिम्रो बाबाले खोज्दैछ घर जाऊ भनेर भन्यो? अनि तिमी हुन्छ भनेर आइहाल्यौ?
थाहा छ तिमीलाई यति बेला तिमीलाई जे पनि हुन सक्थ्यो त्यहाँ, सोचेको छौ? तिमी सानै छौ अहिले, सही गलत छुट्याउने बेला भएको छैन। अनि बाबुआमालाई भन्दै नभनी त्यसरी हिँडेर भोलि गएर तिमीलाई तलमाथि केही भएको भए, केही गरेको भए के गर्थ्यौ तिमी भन त? जिन्दगी त सजिलो छैन त नानी। कसले यसरी तिमीलाई मतलब उसले त्यसो भन्ने बित्तिकै जान मन लाग्यो कि अथवा तिम्रो साथीहरूले पनि ल ए बिहा गर्दा हुन्छ भन्यो कि कसरी तिमीलाई बिहा गर्ने त्यस्तो सोच आयो भन त? आफैलाई आएको हो त्यो सोच? आफैलाई त्यो केटा मन पर्यो? अनि त्यो त भोलि पर्सि आफू पढेर सक्षम भएर ठुलो भएर बाबुआमालाई भनेर पो जाने होला त नि, होइन? किन त्यसरी गएको त? बाबुआमा कहाँ छोडेर जाँदाखेरि कति मान्छेको मर्डर भइराखेको छ, होइन, रेप भइराखेको छ, कति धेरै धेरै मान्छेहरू एकदमै नराम्रोसँग युज भइराखेको छन्, थाहा छ तिमीलाई? फेसबुक, टिकटक उयोहरू त हेर्छ नि, युट्युबहरू त होइन, देखिरहेको हुन्छ नि त्यस्तो न्युजहरू त। अनि डर लागेन तिमीलाई म यसरी जानु हुँदैन भन्ने लागेन? भन त, लागेन? अहिले पनि त्यो मान्छे तिमीलाई लिन आउँछ? अब आउँछ? कहिले आउँछु भनेको छ?
3 महिनापछि।
3 महिना पछाडि। अनि फेरि उहीसँग बिहा गर्ने हो? हो? तिमीलाई भित्र मनमा जे लाग्छ त्यही भन, नढाँटिकन भन। तिमीलाई अब यो ऊ 3 महिना पछाडि आउँछ अनि म फेरि बिहे गरेर जान्छु भन्ने लागेको छ, हो? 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 नपढ्ने कि उसले पढाउँछु भनेको छ? पढाउँछ अरे नानी
पढाउँछ होला नि
कि नपढ्नु?
ससुरो चाहिँ, अब जापानमा छ अरे, पढाउँछ होला नि, यत्रो भागेर त गएको, पढाउँछ होला नि ससुरो चाहिँ।
उसले के भनेको छ नानी तिमीलाई म पढाउँछु भनेको छ कि होइन, अब बिहे गरेर अब यतिकै बसौँ भनेको छ कि के भनेको छ? त्यस्तो कुराहरू गरेको छ कि छैन तिमीलाई? गरेको छैन?
बाबाआमाले त दुःखमा राखेको,
ऊ जस्ट अब 3 महिना पछाडि आउँछ अनि फेरि लिएर जान्छु भनेर भनेको छ। Oh my God, त्यसरी नभन्नुहोस्। त्यति बच्चा बिग्रिनुमा तपाईँहरूको परिवारको पनि ठुलो हात छ, थाहा छ?
परिवारको हात छ भने मात्र कहाँ हुन्छ त, उनीहरूले पनि बुझ्नु पर्दैन।
अब यस्तो सानो नानीलाई उसलाई what is wrong what is right केही पनि थाहा हुँदैन। यिनीहरूको एजै त्यस्तै हो। उनीहरूको एज भनेकै विपरीत लिङ्गप्रति आकर्षित हुने यति बेला भनेको होइन, उनीहरूलाई उत्साह उमङ्ग हरेक चिजहरू एक्सपेरिमेन्ट गर्न मन लाग्ने त्यो उमेर हो उनीहरूको। अनि यो बच्चालाई यति बेला तपाईँहरूको गाइडलाइन्स चाहिन्छ। यति बेरै हो तपाईँले प्रोटेक्ट गर्ने भनेको। यति बेला बच्चालाई कराएर कुटेर केही पनि हुँदैन। तपाईँहरूले भनेको यो अवस्थामा जानुभन्दा अगाडि नै प्रोटेक्ट चाहिँ गर्नुपर्छ, बच्चालाई सिकाउनुपर्छ यो गलत हो, यसरी बस्नुपर्छ, यसरी हिँड्नुपर्छ, यसरी हिँड्नु हुँदैन। आज तपाईँको छोरी उसले सिधै भन्यो नि त, भिडियो देखेपछि उसले जा भनेर भनेको रहेछ। इफ मिडियामा नआएको भएदेखि ऊ अहिले यसरी तपाईँको छेउमा आउने पनि थिएन।
आउँदैन।
आउँथ्यो दाइ भन्नु त?
आउँदैन।
आउँदैन थियो। अनि नआउँदाखेरिको कन्डिसन पनि ठिक छ, उसले राम्रैसँगले कस्तो खालको मान्छे हो के हो मलाई थाहा भएन, उसले राम्रैसँगले राख्यो भने त ठिक छ। आज त तपाईँ thanks God भन्नुहोस् होइन, तपाईँले हामीमाथि एउटा विश्वास गरेर आउनुभयो, हामीले पनि तपाईँहरूलाई हामीले सहयोग गऱ्यौँ र आज नानी यसरी आइपुगेको छ। तर यसरी नै नआएको अहिलेसम्म नभेटेको नानीहरू कति होला नि यहाँ, थाहा छ तपाईँलाई?
अब नभेटेको त अब कति छ कति छ,
कति छ हो? एटलिस्ट तपाईँको छोरी त अहिले सकुशल आइपुगेको छ, thanks God त्यो बच्चाले पठाइदियो होइन।
बुद्धि नबिगारे।
तर त्यो केटालाई खोज्नु भयो तपाईँहरूले?
त्यही खोजी कार्य त्यो केटाको मेन कुरो यसलाई थाहा छैन।
खोजे
हेर्नु को भन्ने कुरो त्यो थाहा छैन, कहाँ घर भन्ने मेन घर कहाँ हो, चरीकोट भनेको छ, चरीकोट मात्र भनेर त हुँदैन नि, जस्तो काठमाडौँ भनिन्छ नि हामीले त्यस्तै चरीकोट लगेर राखेको छ, मेन गाउँ भन्ने कुरो कहाँ हो त्यो थाहा छैन,
के घरमै
होइन, उसले त्यो कुन होटलमा गएर बसेको थियो नानी
होटलको नाम थाहा
होटेलको नाम पनि थाहा छैन,
थाहा छैन? त्यो केटाको फोटोहरू त होला नि तिमीसँग?
त्यो पनि छैन,
छैन।
छैन? त्यो फोटोहरू पनि छैन?
हुलिया कस्तो छ त्यो पनि छैन। अनि यसलाई अनि हामीले गाली गर्ने कि माया गर्ने त? माया गर्ने ठाउँमा माया गर्ने छ।
एकछिन एकछिन पख्नु पख्नु, के अरे त्यो केटा कस्तो खालको थियो नानी? त्यसको फेसबुक आइडी त होला नि त तिमीलाई? नाम के छ फेसबुक आइडीमा?
फेसबुक आइडी त्यही हो,
नानी भन त के छ फेसबुक आइडीमा?
सिधा सिधा भन्।
Travis X Samir.
के छ अरे?
Travis X Samir.
अनि के अरे त्यो मान्छेको फोटोहरू छैन त्यहाँ हालेको छैन? अनि तिमी त्यो मान्छेलाई, त्यो मान्छे कस्तो थियो भनेर याद पनि छैन? मतलब अग्लो, होचो, मोटो, पातलो, गोरो, कालो कस्तो खालको थियो?
ठिक हो।
ठिक्कको? कि त्यसले त्यो अरू केही चिजहरू पनि खाँदो रहेछ कि खाँदैन रहेछ?
चुरोट मात्र।
चुरोट खाँदो रहेछ भनेको थियो, म चुरोट खान्छु भनेर चाहिँ भनेको थियो।
अनि त्यो मान्छे कहाँ कफी बनाउने काम चाहिँ कहाँ गर्दो रहेछ त?
थाहा भएन।
थाहा भएन? अनि केही थाहा नभइकन कसरी हिँडेको त नि?
केही न केही त हुन्छ नि,
केही थाहा नभई कसरी गयो त नानी? कि त्यसले मेरो बारेमा केही डिटेल नभन्नु भनेर पठाएको छ कि? हो हो
सिकाएर केही
छैन।
होइन? थाहा छ तिमी युज भइरहेको छौ यो विषयमा। अब तिमीलाई साँच्चीकै माया
युज त्यसले युज गरिराखेको छ, त्यति मात्रै हो।
तिमीलाई साँच्चीकै ऊप्रति विश्वास छ, माया लागेको छ भनेपछि बोलाउनु त त्यो मान्छे। अब नम्बर त होला नि त, फोन नम्बर छैन? होइन, फोन नम्बर पनि छैन, सिमै छैन उसको, सिमै चलाउँदैन।
सिम छैन।
त्यो मान्छे कति एजको, उमेर चाहिँ कति हो उसको?
17।
17 वर्ष। अनि ऊ सिमै बोक्दैन त? उसको दाइ भाइ कतिजना, परिवार कतिजना केही थाहा पायो तिमीलाई? को कतिजना रहेछ, को को रहेछ?
दाइ भाउजू मम्मी
अनि
बाबा।
देखाएको थियो उसले फोटोहरू? उसको बोली भनाइमा मात्रै विश्वास गरेको तिमीले छ भनेर हो होइन?
होइन।
अनि कसरी भेटे त? भेटेको थियो त उसको बुवा आमाहरूलाई, दाजुभाइहरूलाई होइन? अनि अब त्यो मान्छे तिमीलाई लिन 3 महिनामा आएन भने के गर्ने त?
सरे चाहिँ
के गर्ने त्यसरी? अब दायाँ बायाँ सोच्ने होइन, खुरु खुरु पढ्ने। तिम्रो बिहे गर्ने उमेर होइन यो। तिमीलाई तिम्रो बाबा यहाँ रुँदै नआएको भए, भिडियो नहालेको भएदेखि तिमीलाई जे पनि हुन सक्थ्यो होला। अब साँच्चीकै माया गरेको भए राम्रैसँगले राख्न पनि सक्थ्यो होला कि होइन? अब नत्र भनेदेखि तिमीलाई जे पनि हुन पनि सक्थ्यो। कति धेरै अपराधिक घटनाहरू घटिरहेको छ, तिमी त हिँड्छौ, तिम्रो परिवारलाई कति धेरै तनाव हुन्छ, त्यो सोच्नु पर्दैन?
न खायो न के गरी हिँड्ने त हिँड्यो हिँड्यो, एककल फोन गर्न सकिँदैन त्यो।
बाउको नम्बर थाहा थिएन?
नम्बर थाहा थियो कि थिएन घरको? थाहा थियो नानी? अनि किन नगरेको?
म यसरी यहाँ छु फल्ना ठाउँमा यति भन्दैदेखि के हुन्थ्यो त त्यतिखेर?
गर्न मन लागेन? फोन गर्न मन लागेन? यता हेर, सिधा हुन त।
बाबाआमालाई गर्न नसके अरूलाई गर्न सकिन्थ्यो।
गर्न मन लागेन नानी फोन? कि उसले नगर भन्यो? हो होइन? तिमी आफैलाई गर्न मन लागेन? यसमा परिवारको पनि जिम्मेवारी छ, नानी आफैको पनि जिम्मेवारी छ। हेर, तिमी अहिलेसम्म सही गलत छुट्याउन सक्ने भइसकेपछि तिमी भर्खरतिर पुगेर 14 लागेको कि होइन? अनि यति बेला त्यो अर्को मान्छेहरूलाई विश्वास गरेर जाँदा भोलि तिमीलाई तलमाथि गरिदियो, केही क्राइम गरिदियो भनेदेखि तिम्रो परिवारलाई कति टेन्सन हुन्छ, कति कति चिन्ता हुन्छ, त्यो सोचेको छौ तिमीले? छैन नि होइन? तिमीलाई उहाँ लग्यो, भोलिपल्ट लु जा भन्यो, फिर्केर आयो। जिन्दगी त त्यति सजिलो त होइन नि त। तर धन्नै यति कुरामा हो कि तिम्रो बाबा खोज्दै आउनुभयो र उसले त्यो भिडियो देखेर पठाइदियो। नपठाएर अरू केही मिसयुज केही गरे भएदेखि तिमीलाई हुन्छ नि, केही क्राइम भएको भएदेखि कति धेरै तनाव हुन्छ परिवारमा, तिम्रो लाइफको कुरा हुन्छ, हरेक कुराहरू हुन्छ। यस्तो कुरा परिवारको एगेन्स्टमा गएर परिवारले नभनिकन, परिवारले तिमीलाई चाहिँ स्वीकृति नदिकन यस्तो पाइला चाल्नुहुन्छ? हुँदैन नि होइन? अहिले आएर गलत गरे जस्तो लाग्छ? लाग्छ कि लाग्दैन भन त?
दुवै। दुवै।
दुवै मतलब दुवै भने मतलब भन त, तिमीलाई मनमा जे छ त्यही भन, के आउँछ मनमा भन त?
कस्तो
गल्ती गरे जस्तो लाग्छ, नगरे जस्तो लाग्छ।
गलत गरे कि सही गरे?
अनि गल्ती गरे जस्तो चाहिँ कुन एङ्गलबाट लाग्छ, गल्ती नगरे जस्तो चाहिँ कुन एङ्गलबाट लाग्छ मलाई भन त छोरी। अनि के भयो तिमीलाई के घरबाट टर्चर, कुटपिट त्यस्तो थियो घरमा? बुवा आमाले तिमीलाई एकदमै धेरै देख्नै नसक्ने, कुट्ने पिट्ने, तिम्रो इच्छाहरू पुरा नगरिदिने अथवा अनावश्यक गालीहरू गर्ने त्यस्तो थियो? माया गर्नुहुन्थ्यो बुवा आमा दुवैजनाले? अनि पढ्नु पर्दैन यति बेला यसरी हिँडेर हुन्छ? पढ्नुपर्छ कि पर्दैन भन त?
पर्छ।
अनि पढ्ने बेलामा त्यसरी बिहा गरेर हुन्छ त? त्यो मान्छेले साँच्चै तिमीलाई माया गर्छ भनेपछि त तिमी पढेर आफ्नो करियर आफ्नो खुट्टामा उभिसकेपछि पनि त त्यो मान्छे तिमीलाई खोज्न आइहाल्छ नि, आउँदैन? त्यो नआए अर्को आउला, बेटर आउला। तिमी यति सानोमा गएर कसरी तिमी आफूले आफूलाई स्याहार गर्न सक्ने भइसकेको छैनौ? अर्काको घरमा बिहा गरेर गएपछि त धेरै जिम्मेवारी हुन्छ, त्यहाँ अब बिस्तारै बेबी होला, हरेक कुराहरू होला। अनि तिमी आफूले आफूलाई स्याहार गर्छौ कि बच्चालाई स्याहार गर्छौ कि के गर्छौ त्यो सोचेको छौ? याद छ त्यस्तो कुराहरू? गाह्रो छ त लाइफ त।
यसरी बहकाउमा लागेर हिँड्नु हुँदैन। तिमीलाई यहाँबाट लगेपछि कहाँ कहाँ लग्यो नानी तिमी भेट भएपछि उसले?
पशुपतिमा।
पशुपति, पशुपति भनेको यहीँ गौशाला पशुपति मन्दिर लगेर के गर्यो त्यहाँ?
बस।
कहाँ बस्यो?
बेन्चमा।
बाहिरै, त्यो पशुपतिको मन्दिर बाहिरै बेन्चमा? कति कति भित्र कति दिन बस्यो?
भित्र। एक दिन।
एक दिन, एक रात? राति पनि त्यहीँ सुत्यो? अनि तिमी मात्रै थियौ कि त्यहाँ अरू पनि थियो?
अरू पनि।
अरू कतिजना थियो?
टन्नै थियो।
केटी थियो कि केटा थियो?
दुवै।
केटी केटा जोडी जोडी नै थियो?
अँ।
अनि कहाँकोहरू उनीहरू चाहिँ?
थाहा भएन।
अनि त्यहाँ सोधी खोजी गरेन? मतलब तिमीहरू चाहिँ एक जोडी गएको, उनीहरू अलरेडी त्यहीँनिर थियो, अनि त्यही बाहिरै सुत्यो तिमीहरू? अनि भोलिपल्ट कहाँ गयो?
चरीकोट।
सिधै चरीकोट लग्यो? अनि चरीकोटमा गएर कुन कुन होटलमा बस्यो?
एउटा होटलमा।
एउटै होटलमा बस्यो? कति दिन बस्यो?
तिन।
3 दिन। त्यहाँको सबै त्यही केटाले पे गर्यो? के गर्थ्यो दिनभरि पनि होटलमै बस्थ्यो?
अँ।
बाहिर निस्किँदैन थियो? राति पनि होटलमै, दिनभरि पनि होटलमै? अनि के गरेर बस्थ्यो त्यो दिनभरि?
केही नै।
यत्तिकै बसिरहेको थियो? त्यो केटा पनि बसिरहेको थियो? अनि कहीँ घुम्न ओर्न पनि कहीँ पनि गएन?
गएको थियो।
कहाँ गयो?
बजारतिर घुम्न।
बजारतिर? कहाँ चरीकोट? कति बेलातिर?
त्यही 4-7 बजीतिर।
4-5 बजीतिर? कति दिन गयो?
त्यही 2-3 दिन।
2-3 दिन त्यहाँ बसुन्जेल? अनि के किनिदियो तिमीलाई? केही कुराहरू पनि किनिदियो?
अँ।
के किनिदियो?
चटपटेहरू।
चटपटेहरू किनिदिएको थियो? अनि घर जाउँ भनेर भनेन उसले? मेरो घर लान्छु, मेरो घर जाउँ भनेन?
भनेको थियो।
अनि के भन्यो तिमीले? जाऊँ भन्ने थियो? अनि कहिले जाने भनेको थियो?
त्यही आएको दिन।
त्यो आएको दिन चाहिँ जाने भनेको थियो कि जाने हो? फेरि त्यो मान्छे आयो भने जाने? जाने कि नजाने?
त्यो मान्छे लिन आयो भने जान्छेस्?
जाने?
फ्याङ्की कुरो भन्नु पर्यो,
Thank you कुरो बोल।
यो त सारा दुनियाँले देख्छ भाइ।
हामीले मात्रै देख्ने होइन नि त।
मनमा के छ भन त? त्यो मान्छे आयो भने म जान्छु भन्ने लागेको छ हो? त्यो छ भने पनि भन, त्यही भनेर भन हो।
जान्छु भन्यो भने
अब यसो गर्नु, त्यो मान्छे आयो भने सिधा हो त नानी, छोरी सिधा हो। त्यो मान्छे आयो भने सुरुमा तिमी जाने होइन, बाउआमालाई भेटाउने, घरमा बोलाउने, बाहिर भेट्ने होइन। घरमा आइज भन्ने को रहेछ त तिमीलाई लगेर पाल्नलाई लगेको हो कि होइन, 2-4 दिन रमाइलो गर्नलाई मात्रै लगेको हो कि उसको उद्देश्य के छ त तिमीलाई थाहा छ त? छैन नि त। तिम्रो परिवारले त त्यो कुरा बुझ्छ नि त। एक तिम्रो उमेर पनि भएको छैन, बिहा गर्ने उमेर पनि भएको छैन र तिमीहरू एक अर्का बिना बाँच्नै नसक्ने अवस्था हो भने पहिला त्यसको ब्याकग्राउन्ड बुझ्नु पर्यो, त्यसको परिवार खोज्नु पर्यो, त्यो मान्छे कस्तो खालको मान्छे हो त्यो हेर्नु पर्यो, होइन र?
मेन कुरो बाबुआमालाई यति भन्, म यसरी बिहे गर्दैछु, यो त्यो केटालाई बोलाउन बोला, हामी भनिहाल्छौँ। त्यसपछिबाट के हो कसो हो बुझिहाल्छौँ। त्यो बोला न, बोलाउन सक्छेस्?
अब त्यो फेसबुकमा कुरा हुन्छ अहिले पनि?
हुन्छ?
बोलाउनु सक्छेस् भनी
कुरा हुन्छ नानी अहिले पनि फेसबुकमा? के भन्छ उसले? म आउँछु भनेछ। ल आइज भन्नु नि त, आजभोलि नै आइज भन्नु। 3 महिना होइन, बुवा आमाले भेट्न खोज्नु भएको छ, भेट्न खोज्नु भएको छ,
अहिले आइज भन, सक्छेस्?
आज भोलि नै सम्पर्कमा आइज भन्।
बोलाउनु। बुवा आमाले कराउनुहुन्न, नकराउनुहोस् है।
कराएको छैन हामीले, अब अलिअलि
तपाईँहरूले नकराउनुहोस् पनि, नकुट्नुहोस् पनि। यो कराउने बेला होइन, कुट्ने बेला होइन।
छैन
कतिपय गल्ती परिवारको पनि हुन्छ यसमा। ऊ छँदै नै छ बिचरा, उसलाई के पनि थाहा छैन क्या सही गलत। त्यो भएको भएर यति बेला भनेको परिवारको हात रहन्छ, स्पेसल्ली आमाको हात रहन्छ यसमा। अब त्यो केटालाई बोलाएर अहिले नै मैले यो नानीलाई दिनु भनेको होइन, भविष्यको कुरा छ।
दिनु होइन, त्यो हामीले पनि बुझ्नु पर्यो कहाँको हो के हो, मेन कुरो लोकेसन कहाँ, कुन जिल्ला, जिल्ला त दोलखा चरीकोट भनेको छ, मेन कुरो घर कहाँ हो।
तर पहिला बुझ्नु पर्यो त्यो केटा कस्तो खालके हो, कसरी लगेर राख्यो उसले, के भनेर लगेर राख्यो।
त्यो लिन आउँछु मात्र भने लिन आइज आओस् होइन, तर आएर बाबाआमासँग फ्याङ्की कुरो गरोस्, त्यसपछि त्यसको बाबाआमा झिकाउला हामीले होइन।
अनि
कहाँ छन् के छन् बुझिहालिन्छन्।
के छ।
त्यसपछिबाट त्यो कन्ट्याक्ट त जसरी नै अब म यहाँ फल्ना फल्ना ठाउँमा यसरी म आएको छु छोरो,
अनि तपाईँहरूले यदि त्यो भेट्नुभयो, त्यो मान्छे आयो, मानौ उसले भनेको त्यो केटा आयो, तपाईँहरूसँग कुरा भयो, उसको सबै डिटेल उसले भन्यो, पत्ता लाग्यो भने तपाईँको छोरी दिएर पठाउनुहुन्छ?
अहिले नै त हामीले दिएर पठाउँदैनौँ होइन, उसको भविष्यको लागि होइन। अहिले नै यसैले त्यो केटाले केही गरी यो भिडियो हेरिहालेछ भनेदेखि सम्पर्कमा आउनु पर्यो।
यसरी कल गरे।
तँलाई यति साँच्चैकै माया गरे रहेछ भनेदेखि त सम्पर्कमा आउँछ। हेर, माया गरेकै रहेनछ भने चाहिँ त्यो आउँदैन।
कुनै हालतमा नै आउँदैन यसले। अब
3 महिना होइन, आज भोलि नै आउँदा पनि हुन्छ।
माया गर्ने मान्छे
केही हुँदैन।
आज भोलि नै आउँदा पनि
तिमीलाई लगेर त उसले राखिसक्यो भनेपछि उता आउनु पर्यो नि।
आज भोलि नै आउँदा पनि हामी त्यसलाई केही भन्दैनौँ। अब उसको डिटेल बुझ्नु पर्यो हामीले, आमा बाउ कहाँ छ, मेन कुरा हामीलाई घर कहाँनिर छ त्यो चाहियो नि त। अब दोलखा चरीकोट मात्र भनेर त भएन नि, न हामी गएको छ न केही गरेको छ। मेन त दोलखा चरीकोट भनेर चाहिँ जिल्ला मात्रै भनेर मात्र हुँदैन नि त। जस्तो हामी रामेछाप भन्छ नि त, अब हामी रामेछाप भन्छ, रामेछापको वरिपरि त कति छ कति छ
तपाईँहरूलाई चाहिँ के लाग्छ त यो नानीलाई जो केटाले लग्यो उसले भनिरहेको छ 17 वर्ष भनेर, अब हामीलाई केही थाहा छैन है, उसको
थाहा छैन, केही
केही थाहा छैन, हाम्रो केही
को विषयमा केही छ
थाहा छैन।
हुलिया केही पनि थाहा छैन।
होइन। अब तपाईँहरूलाई चाहिँ के लाग्छ, उसले साँच्चीकै माया गरेर लग्यो होला कि अथवा युज गर्न मात्रै लग्यो होला कि के जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ एउटा प्यारेन्ट्स भएको हिसाबले?
अब उसलाई त हामीले पेरेन्ट्स भएको हिसाबले त यसो भन्दा उसलाई त साँच्चीकै माया गर्ने भए पठाउँदैन थियो।
पठाउँदैन थियो, एक्लै एक्लै पठाउँदैन थियो नि त।
एकमा पहिलो कुरोमा उसलाई 2-4 दिन यसो रमाइलोको लागि लिएर गएको जस्तो लाग्छ हामीलाई त।
त्यो अब जे हुनु न, अब
त्यो त क्राइम हो नि, थाहा छ, त्यो त
थाहा छ
थाहा छ नि त,
अपराध हो नि।
अपराध हो,
अपराध हो, त्यही भएर नि त।
कसैको जिन्दगीसँग त्यसरी खेलबाड गर्न मिल्दैन नि।
यसले खेलवाड गरेकै हो भनेर हामीले यसले अब उसले सोचेको भएदेखि पठाउँदा नि पठाउँथे, एक कल फोनमै भन्न सक्थ्यो।
मेरो छोरी तपाईँको छोरी यहाँनिर छ, फोन नम्बर त छोडेको छ नि त।
अब बाटो बाटै गाडी चढाएर पठाउनु भनेको राम्रो चिज होइन नि त्यो। अब बाटैबाट अलपत्र पारेर पठाउनु भनेको त्यो समा गर्दैन।
प्रेम हुने मान्छेले त्योसम्म गर्न पनि सक्दैन।
जे भए पनि उसको बाबुआमासँग अब नहुनु गल्ती त गरिसक्यो, अलिअलि त गाली त गरिहाल्छ भने त्यो आफैले लिएर आउनु पर्थ्यो नि त कोठामा।
कोठामा नल्याए नि कन्ट्याक्टमा मात्रै ल्याइदिए नि हुन्थ्यो नि त। यस विषयमा अब उसले यो सोचिएन, किनकि जसरी हुन्छ यसलाई म लुक कसरी हुन्छ गाडी चढाएर पठाऊँ, मेरो खुसीले उसलाई पठाइदिउँ, त्यसपछिबाट जे गर्छु गर्छु। अब उसले फोटो छैन केही छैन, हामीले के केही गरी उसलाई अब
होइन, त्यो त आइडी छ, भोलि गएर त्यो आइडी कहाँबाट खोलेको छ सबै पत्ता लागिहाल्छ। त्यो टेन्सन लिनै पर्दैन। खोज्न चाह्यो भनेदेखि त्यो आइडीको कसले खोलेको कहाँबाट खोलेको सबै पत्ता लाग्छ है, त्यो छ। तर उसले भनेको अनुसारले उसलाई यति विश्वास छ कि त्यो मान्छे आउँछ, आउँछ है नानी, आउँछ है,
आउँछ भने चाहिँ आउँछ,
अहिले
उसले बोलायो भने त्यो मेसेन्जरमा कुरा हुन्छ।
3 महिना होइन नि त, आज भोलि नै आउनु पर्यो सम्पर्कमा। मैले यताबाट फोन गरेँ होइन, फोन गर्दाखेरि अब पहिलाचोटि चाहिँ किन भनेर कटायो, अनि फेरि पछाडि मैले गरेँ। मैले पछाडि गर्दाखेरि अनि कहाँ हो त भाइ तिमी भने मैले यसरी जडीबुटी भनौँ। अनि जडीबुटी कहाँ त भाइ भने, म ठ्याक्कै जडीबुटी उसमा के गर्छौ भने मैले यसरी के गर्छौ भन्दाखेरि क्याफेमा काम गर्छु भनौँ। अनि क्याफेमा काम गर्छु भन्दाखेरि कुन क्याफे भने खै सिसी खै के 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 क्याफेको नाम चाहिँ भनौँ, त्यो चाहिँ असली होइन त्यसो भनौँ। अनि म मेरो भाइसँग भेट्ने काम थियो भने मैले यसरी म त भ्याउँदिनँ आन्टी भनौँ। अनि होइन मेरो भेट्ने कामै छ भाइसँग भने। अनि किन हो र आन्टी, म त भ्याउँदिनँ काममा छु, 2 3 4 5 बज्छ यसै भन्यो क्या, 2 देखि 5सम्म बज्छ होला भनौँ। अनि त्यसो भनिसकेपछि अनि घर चाहिँ कहाँ हो त भाइको भने मैले स्वयम्भू भनौँ। अनि स्वयम्भू भन्यो भनेपछि अनि स्वयम्भू साँच्चीकै हो त भने अनि त्यत्तिकै फोन राखेको थिएँ। अनि पछाडि अनि म्यासेज गरेको छ त्यहीँनिर छ, म त भ्याउँदिनँ आन्टी भनेर म्यासेजै गरेको छ। अनि
यो उसको आइडीबाट गरेको तपाईँले मेसेज?
मैले गरेको यो चाहिँ घरमै त अर्को मोबाइलमा रहेछ। अनि मैले अर्को मोबाइलमा खोल्दाखेरि
अहिले उसलाई यो फोन लाग्दैन हो?
अनि त्यसपछि त्यसले अस्ति बिहिबार
पहिला यही आइडीबाट कुरा हुन्थ्यो?
यही आइडीबाट होइन अर्को आइडीबाट कुरा हुन्थ्यो होइन।
साँच्चीकै माया गरेदेखि त केही न केही कुरा हुन्थ्यो, कन्ट्याक्ट हुन्थ्यो, के भइरहेछ कसो भइरहेछ भनेर त्यो त भनिहाल्थ्यो नि।
यो आइडी चाहिँ यो घरमै छ, अर्को नामबाट खुलेको, अर्को नामबाट भएको हो होइन। अनि त्यस हुँदाखेरि अनि त्यसो भएपछि अनि ए हो र भने। अनि मैले अस्ति के बार शुक्रबार होइन अस्ति बिहिबारसम्म अनलाइन के उ थियो, बिहिबार बेलुका त्यसले ब्लक गरेछ, उताबाट ब्लक गरेछ, भिडियो हेरेँ नि त्यसपछिबाट ब्लक गरेको त्यो केटाले।
यहाँबाट जब भिडियो हेरेँ नि, हेरेपछि त्यसपछिबाट ब्लक भएको।
अब थाहा भयो यो मान्छे आउँछ, आउँछ हेर उसलाई अझै पनि त्यति भित्र विश्वास छ क्या।
कस्तो रहेछ हौ। विश्वास छ अरे। मैले अब हामीसँग त त्यति साह्रो राम्रोसँग बोलिनँ। अनि भाउजू मेरो अब जेठाजुको छोरोको उसलाई बुहारीलाई ल्याएर बोलाउनु लाइकन, बुहारीलाई ल्याइकन मैले सोध्नु लगाएको हो कि।
यो चाहिँ को हो? यो त्यसको साथी। साथी हो? भेटेको यसलाई? भेटेको छैन? अनि कसरी चिनेको त?
त्यत्तिकै हावातालमा चिनिरहेछ,
हावातालमा यस्तो नि त मान्छेहरूले अब बोलिसकेपछि मान्छे
हावातालमा बोलिरहेछ क्या। म कसरी बोलौँ, जोसँग नि बोले पाए, भेट्न पाए, यही मात्रै छ।
यस्तो नि त मान्छेहरूले अब हाई हेलो हुन्छ, जोसँग पनि हाई हेलो हुन्छ। ठाउँको नाम सोध्नुपर्छ। ठाउँ यो ठाउँ अब हामीले रामेछाप भन्छ, रामेछापबाट कुन ठाउँ भनेर हामीले सोधिन्छ नि त।
अहिले यसरी हाई हेलो गर्ने बेला होइन उसको।
होइन, हाई हेलो गर्ने बेला नभए पनि त यसले ठाउँको नाम अब मेन कुरो त अब चरीको दोलखा भने नि त ठाउँको नाम त हुनुपर्ने नि, चरीको गाउँको नाम त।
हो,
जुरी भन्नु हौ त।
जुरी कि चुरी तँलाई के थाहा यो ठाउँ जुरी।
जुरी त जुरी, कहाँनिर जुरी ठाउँ, त्यो पनि टोलको नाम हुन्छ।
जस्तो अब हाटीटार, रजगाउँ, मन्थली, कोलाउरी भन्छ नि,
अब यसो गरौँ, अब यसो गरौँ, के गरौँ भने ऊ भरे लाइनमा आउँछ, अनलाइनमा आउँछ। अनलाइनमा आयो भनेदेखि स्योर हो नि तिमी होइन, तिमीलाई विश्वास छ, तिमीले ठुलो मिस्टेक गर्दैछौ है। जुन पाइला तिमीले चाल्यौ बाबुआमालाई नभनिकन, त्यो थाहा नै नभइकन, केही थाहा नभइकन गएर मान्छे अस्ति भर्खरै मरेको भेटिएको छ, थाहा पाएको छ कि छैन? कति धेरै मान्छेहरू मरिराखेको लासहरू भेटिराखेको छ।
न्युजमा हालिरहेछ, यत्रो न्युज
त्यो कारणले गर्दाखेरि तिमीले त्यो मान्छेलाई बोलाऊ जसरी हुन्छ, फोनबाटै भए पनि भोलि त्यो राति अनलाइनमा आयो भने राति नै बुवा आमासँग कुरा गर्न लगाऊ।
जसरी भए नि बाउको।
यदि त्यो मान्छेले साँच्चैकै तिमीलाई माया गर्छ भने, होइन भने त्यो केटाले अब यो भिडियो पक्कै पनि त्यो मान्छेले हेर्छ होला होइन, चाहे जोसुकै भए पनि तपाईँले यस्तो सानो बच्चालाई लगेर युज गरेर अर्काको जिन्दगीसँग खेलबाड गर्न पाउनुहुन्न।
गर्छ भनेदेखि बाबाआमासँग कुरो गर्छ। आश
तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले साँच्चीकै माया गरेको भने यो बच्चालाई अहिले पनि यति विश्वास छ कि होइन ऊ आउँछ, मलाई लिन आउँछ भन्ने भइराखेको छ होइन।
100 विश्वास।
अब उसको विश्वासमा कतिको सत्यता छ अथवा त्यसमा तपाईँको कस्तो खालको लगाव छ त्यो रिजल्टले देखाइ नै हाल्छ। त साँच्चीकै त्यस्तै हो भनेदेखि उसले भनेको जस्तै तपाईँले साँच्चीकै माया गर्नुहुन्छ उसलाई र साँच्चीकै माया गरेको मान्छे हो भनेदेखि बिहे गर्ने नगर्ने, अहिले लाने नलाने त सेकेन्डरी पार्ट भयो। कसैले लगेर कहीँ लगेर राखेर यसरी पठाइराख्नु भएको छ कि लाइक यो चाहिँ गाईबस्तु हो टाइपको क्या होइन, इच्छा लाग्दा लग्यो त्यहाँदेखि फिर्काइदियो, त्यो पनि यस्तो नाबालक बच्चालाई यो कति ठुलो क्राइम हो भन्ने कुरा तपाईँलाई थाहा छैन होला। तपाईँले साँच्चीकै माया गर्नु भएको छ भने चाहिँ तपाईँ तुरुन्त सम्पर्कमा आइहाल्नुहोस्। यो भिडियो हेरेर तुरुन्त कन्ट्याक्टमा आएर बाबुआमासँग कन्ट्याक्टमा आएर फेस टु फेस बसेर के के भएको हो, यसको रेस्पोन्सिबिलिटी लिन सक्ने कि नसक्ने अथवा के सोचेर लगेको अर्काको छोरीलाई होइन, यति सानो नाबालिका बच्चालाई, सो यो कुरा क्लियर गर्नु पर्यो। होइन भने चाहिँ फेरि तपाईँलाई खोज्नु पर्यो भनेदेखि तपाईँले यो आइडी ब्लक गरेर अथवा केही गरेर केही हुनेवाला छैन है।
हजुर हजुर।
त्यो कुरा चाहिँ याद गर्नु। तपाईँले साँच्चीकै माया गरेको भने परिवारको सम्पर्कमा आउनु पर्यो, माया गरेको होइन भनेदेखि तपाईँ सम्पर्कमा आउनुहुन्न, त्यो पछाडि तपाईँलाई कानुनी एक्सन हुन्छ। यो कुरा चाहिँ याद गर्नु। फेरि कानुनी एक्सनमा जानुहोस् है।
जहाँ गए पनि
त्यो ऊ मान्छे सम्पर्कमा आएन भने कसैको जिन्दगीसँग खेलबाड गर्ने कसैलाई अधिकार छैन, तीमाथि यति सानो बच्चालाई, 13-14 वर्षको
हजुर, कानुनी एक्सनमै जान्छ। हजुर।
नाबालिग
बच्चालाई। अब यसमा तपाईँको पनि गल्ती छ, तपाईँको छोरीको पनि गल्ती छ है।
नाबालिग
फेरि एट the same time यसमा परिवारको पनि गल्ती छ, यो सानो बच्चाको पनि गल्ती छ। तर एट the same time जसले उसलाई आश्वासन दिएर फकाएर लग्यो नि, यो पनि एकदमै ठुलो क्राइम हो। अब साँच्चीकै माया गरेको भने ऊ यो भिडियो हेरेर आउँछ, त्यो पछाडि तपाईँहरू परिवार बस्नुहोस्, सल्लाह गर्नुहोस्, के के गर्ने हो गर्नुहोस्, तर उसलाई अहिले बे गर्ने बेला भएको छैन, पढाउनुहोस्।
हो, थाहा छ।
त्यो पछाडि पछिको कुरा भनेको डिफ्रेन्ट पार्ट रह्यो। तर यो भिडियो हेरिसकेपछि आएन भने बुझ्नुहोस् त्यो मान्छेले नानीलाई युज मात्रै गरिरहेछ भनेर। र तिमीले पनि त्यही बुझ, तिमीले सोचेको जस्तो सजिलो छैन नानी जिन्दगी।
जिन्दगी
यो फेसबुकमा एउटा फोटो पनि न उसको फोटो छ न के छ, त्यस्तो आइडीको भरमा तिमी गएर त्यो मान्छेले तिमीलाई पालेर राख्छ,
एक एक दिन गफ गर्दैमा त्यो।
भोलि गएर तिमीलाई ग्याङ रेप हुनसक्छ। थाहा छ ग्याङ रेप भनेको कति धेरै क्राइमहरू भइरहेको छ। त्यो भने के गर्छौ तिमी? तिमीलाई गाह्रो साह्रो पऱ्यो भनेदेखि त परिवारलाई हो तनाव हुने त होइन। ल तिमीले साँच्चीकै माया गरेको रहेछ भने अब अहिलेसम्म तिमीलाई विश्वास छ होइन, विश्वास छ नि होइन ऊ आउँछ भनेर छ होइन? खुलेर भन त, विश्वास छ अझै पनि ऊ आउँछ, माया गरेको हो नि होइन? त्यसो भएदेखि यो भिडियो हालिसकेपछि त्यो मान्छे आउँछ सम्पर्कमा, आएपछि तिमी कुरा नगर्नु, बुवा आमालाई कुरा गर्न दिनु मेसेन्जरमै भयो भने, बुझ्यौ नि? राम्रोसँग कुरा गर्नु होइन, मेसेन्जरमै कुरा गर्नु। त्यो राम्रै तिमीले भनेको जस्तै माया गर्ने मान्छे रहेछ भने त भइहाल्यो होइन, आइहाल्छ, कुरा गर्दाखेरि भइहाल्यो।
आउँछ।
तर यदि त्यति गर्दा आएन भने तिमीले के बुझ्नुपर्छ, के बुझ्छौ भन त? ल तिमीले मानौ तिमीले भने जसरी यसरी म्यासेज गर्यौ अहिले दुई तिनजनालाई, उसको नजिकको मान्छेहरूलाई, उनीहरूले भन्दा पनि आएन, यो भिडियो देखेपछि नि आएन भने तिमीले के बुझ्छौ ऊबाट भन त?
उसले तिमीलाई माया गर्दो रहेछ भन्ने बुझ्छौ कि बुझ्दैन, गर्दैन रहेछ भन्ने बुझ्छौ?
के बुझ्छौ त?
भन त।
फ्याङ्ली कुरो भन्नु पर्यो।
ऊ आयो भने त ठिक छ, तिमीलाई माया गर्दो रहेछ भन्ने बुझिन्छ। आएन भने मतलब आएन भने तिमीलाई माया गर्दो रहेछ भन्ने बुझ्छौ कि होइन गर्दैन रहेछ, मलाई त युज मात्रै गरेको रहेछ भन्ने बुझ्छौ?
के गर्छौ त?
भन त।
गर्दैन,
गर्दैन रहेछ भन्ने बुझ्छ होइन? अब तिम्रो बोयफ्रेन्डलाई ल भन, के भन्न मन लागेको छ ल भन, यो भिडियोबाट भन, यो भिडियो त हेर्छ उसले होइन, भन त के भन्छौ तिम्रो बोयफ्रेन्डलाई? यता क्यामेरामा हेरेर भन।
क्यामेरामा हेरेर केही
केही नै।
केही पनि नभन्ने?
पनि नै, त्यस्तो पनि माया हुन्छ।
त्यत्तिकै हुन्छ?
अनि आऊ पनि नभन्ने, जाऊ पनि नभन्ने, केही पनि नभन्ने?
यदि मलाई साँच्चै माया गरेको रहेछ भने आउनु पर्यो सम्पर्कमा, आउनु पर्यो।
तुरुन्तै सम्पर्कमा आउनु पर्यो। बाउआमाको नम्बर नै छ यहाँ, यहीँ के अरे युटी टिभीको ऊ पनि नम्बर नै छ, यहीँ कन्ट्याक्ट जताबाट नि मिल्छ।
भन्ने कि नभन्ने? केही नभन्ने? आउँछ ऊ, आउँछ कि तिमी अरूसँग पनि यसरी बोल्छौ? बोल्दैन?
छिटो भने फ्याँकी कुरो, यदि त हेरिरहनु भएको छ भने मेरो सम्पर्कमा आउनु पर्यो, सम्पर्कमा तुरुन्तै फोन गर्नु पर्यो।
तुरुन्तै अहिलेको अहिले फोन गरेर के हेरेछ भने हेरेर अब आफैले साँच्चै माया गरेछ भने तुरुन्तै कन्ट्याक्टमा आउनु पर्यो।
साँच्चै माया गरेको रहेछ भने आउँछ।
मोबाइल छैन नि त
मोबाइल होइन नि त, अरूको मेसेन्जरमा आउनु पर्यो नि त।
मेसेन्जरमा हुन्छ नि त,
मोबाइल नभए भने मेसेन्जरमा त मेसेज गर्न सकिन्छ त। एउटाले मात्रै
त्यही भन नि त।
साथीकोबाट, साथीको सिम छैन, साथीकोबाट फोन गर्न पनि सकिन्छ नि त। यदि माया साँच्चै गरेको छ भने मान्छे साथीकोबाट गर्छ, बाहिर फोन हुन्छ।
मोबाइलै चाहिन्छ।
तिमीलाई मतलब उहाँ गएपछि तिम्रो परिवारलाई एकपल्ट फोन गरेर खबर गर्नुपर्छ पनि भनेन उसले? भनेन?
भनेको थियो।
भनेको थियो? के भनेको थियो?
तैँले चाहिँ किन नगरेको त?
के भनेको थियो भन त? के भनेको थियो?
के भनेको थियो त?
के भनेर भनेको थियो त भन्दा?
खै
भनेको भए भन्दैन थिइस्?
के भनेको थियो नानी भन त?
त्यही
के भनेको थियो?
घर के भन्छ, म घर आउँछु, म घर आउँछु भन्, के भन्छ भाडा पुगेन, पैसा 1000 जति भन् भन्नु।
ए भाडा पुगेन 1000 जति दिनु भन्नु भनेको थियो। म घर आउँछु, घर आउने पैसा पुगेन भन् भनेको थियो।
त्यति भनेको भए तेरो
कहिले त्यसो भनेको थियो? मतलब तिमी गएको बित्तिकै त्यसो भनेको कि भोलिपल्ट फर्किने बेला, घर फर्किने बेला चाहिँ
के बार भनेको?
तिमीलाई यहाँबाट लिएर जाने बित्तिकै त्यस्तो भनेको कि तिमीलाई जब न्युज हेरिसकेपछि चाहिँ त्यस्तो भनेको?
त्यस न्युज हेरेपछि।
न्युज हेरेपछि अनि त्यो भाडा पनि तिर्न नसक्ने, तिमीलाई ल्याउन पनि नसक्ने मान्छेले के भनेर लग्यो अरे त्यो त्यहाँसम्म चाहिँ? अब पनि तिमीलाई लाग्छ त्यो मान्छेले माया गरेको हो भनेर? त्यति यहाँसम्म चाहिँ, यहाँबाट चाहिँ उसलाई कसरी के भनेर लग्यो अरे त तिमीलाई?
के तरिकाले लग्यो त?
कि तिमी जसले जहाँ बोलायो त्यहीँ जाने हो र?
हो,
होइन नि, होइन? अनि अब न्युज देखेपछि अनि घर आउनलाई चाहिँ मसँग भाडा पुगेन भनेर पैसा माग्नु भनेको 1000 माग्नु भनेको?
कति समाएको मान्छे रहेछ त?
यो मान्छेलाई तुरुन्त सम्पर्कमा ल्याऊ होइन? यदि यो मान्छे सम्पर्कमा आएन भनेदेखि यो केटाको फेरि सबै डिटेल पत्ता लाग्छ है। फेरि यो कुरा याद नगर्नु, यस्तो बच्चालाई युज गर्न पाइँदैन। यो गाईबस्तु होइन यो, मन लाग्दाखेरि किनेर लग्ने, मन लागेन फेरि अर्कोतिर बेचिदिने।
कहाँबाट हुन्छ, के गरी हुन्छ यस? फेरि
त्यस्तै त भइरहेछ,
यो बच्चाको दिमागमा के छ अहिलेसम्म पनि उसलाई स्टिल हुन्छ नि यो मान्छेले माया गर्छ मलाई भन्ने लागिरहेको छ। तर तिमी पनि रङ वेमा छौ नानी।
लागिरहेको
त्यति बेला तिमी पढ्नुपर्ने बेलामा दुनियाँ मान्छेले कसले कता जाउँ भन्यो त्यता त्यतातिर जाने, परिवारलाई नभनिकन।
बोलाएर
तिम्रो बुवा आमा छैन? तिमीलाई यत्रो दुःख गरेर जन्माउने हुर्काउने बुवा आमा, अनि बुवा आमाको कुरै नसुनिकन, बुवा आमालाई जानकारी नदिकन जसले जता भन्यो त्यतै जानुहुन्छ?
कि छैनन्, बाबुआमा छैनन्?
हुन्छ भन त, जानुहुन्छ त्यसरी? त्यहाँ भोलि तिमीलाई केही तलमाथि भइदिया भए जिम्मेवारी को हुन्छ? अब फेरि जाने त्यसरी? जाने फेरि अब त्यसरी?
जाने हुन्छ।
जान मन छ हो अझै? फ्याङ्की कुरा भन।
अहिले उसलाई धेरै प्रेसर नदिउँ। अब आइन्दा फेरि यसरी तिमी दायाँ बायाँ गरेर बाबुआमालाई नसोधिकन जसले जता भन्यो त्यतै गर्ने, तिमीलाई पड्काउन म आइपुग्छु फेरि, बुझ्यौ? जिन्दगी त्यति सजिलो छैन। तिमीले त्यहीँबाट पनि बुझ्नुपर्छ। त्यो मान्छेले तिमीलाई लगेर हुन्छ नि आफ्नो किसिमले फिर्ता हिजो समातेर लान सक्ने मान्छेले समातेर ल्याइदिनु सक्दैन तिमीलाई? माया गर्ने मान्छे हो भने भाडा माग्छ, कोठा ल
कोठामा ल्याएर
उल्टै
भाडा पठा भन्छ। त्यो भएको भएर नानी तिमी सानै छौ होला, तिम्रो प्रेम साँच्चीकै होला, तर उसले तिमीले जस्तै प्रेम गरेको छ कि छैन त्यो बुझ्नुपर्छ कि पर्दैन? तिम्रो प्रेम गर्ने उमेर पनि होइन यो। तिमीले लगाएको लुगा धुन सक्ने क्षमता तिमीमा छैन, तिम्रो सरसफाइ गर्ने क्षमता तिमीमा छैन,
छ
त्यो एज भइसकेको छैन। अहिलेसम्म बाउआमाले नुहाएर लुगा धोएर गरिदिइराख्नुपर्छ नि, तिमी अर्को केटा खोज्दै हिँड्ने, त्यो हुँदैन है। त्यो एकदमै रङ वे हो, टिनेजर हो, हुन्छ नि, त्यो चञ्चलता हुन्छ, त्यो कुराहरू हुन्छ, त्यो म मान्छु।
यस
तर त्यो हुँदैमा फेरि तिमी यसरी हिँड्नु चाहिँ यो टोटल्ली गलत हो।
आफ्नो सरसफाइ गर्न नसक्ने छ, आफैले बुझ्ने।
स्वीकृति बिना काहीँ काहीँ पनि हिँड्ने होइन, बुझ्यौ? अबदेखि घर छोडेर काहीँ पनि नहिँड्नु, बुझ्यौ नि? तिमीलाई कोही मान्छेले, त्यो मान्छेले मन पराएर तिमीलाई लिन आयो अरे भनेपछि बाबुआमालाई भेट भइला भन्नु, भोलि गएर तिमीलाई केही भयो भने त सक्यो त, उनीहरूलाई त केही पनि हुँदैन, दुख्ने परिवारलाई हो, बुझ्यौ? त्यो भएको भएर अबदेखि यसरी हिँड्नु नहिँड्नु, बुझ्यौ? बुझ्यौ नि होइन? हिँड्छौ फेरि यसरी?
के बुझ्यो के बुझ्यो त?
हिँड्दैन उसले। अनि तपाईँ पनि, तपाईँ आमा होइन, अनि बच्चा के गर्दैछ, कसरी बोल्दैछ, कोसँग बोल्दैछ हेर्नु पर्दैन, विचार गर्नु पर्दैन?
मोबाइल चलाउनु उ गर्ने दिए पो यसो के अरे
कसले गर्न दिएको? यत्रो यत्रो बच्चालाई तपाईँको छोरी हो, अनि ऊ कसरी कोसँग बोल्दैछ, कुन आइडी चलाउँदैछ खोज्ने त, नीति गर्ने त तपाईँको काम हो नि त।
हरेक कुरा सोधिरहेको हुन्छ, केही पनि बोल्दैन।
बोल्दैन के, नबोल्ने के, यत्तिकै घोचे।
मेन कुरो
त्यो मोबाइल खोसेर पनि हेर्न सकिन्छ नि के गरिरहेछ भनेर।
मोबाइल तुरुन्तै खोज्यो, त्यतिखेरै मोबाइलमा हेर्दाखेरि मेसेज गर्दै डिलिट गर्दै, मेसेज गर्दै डिलिट गर्दै, बाबाआमाले कसरी पत्ता लाउने त?
यो एकदम गलत हो है। यस्तो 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 बानी गर्यो भने तिम्रो जिन्दगी नै नर्कमा जान्छ नानी, त्यो कुरा विचार गर। भोलि गएर तिमी धेरै पछुताउनु पर्छ।
त्योभन्दा अगाडिदेखि बोले रहेछन्। अब सटरडे र त्यो सटरडेदेखि सन्डेको बिचमा मात्रै एकछिनको कुरा मात्रै छ, त्योभन्दा अगाडिको कुरा
अनि एक दिन भेटेको मान्छेसँग तिमी विश्वास गरेर गएको, जम्मा एकपल्ट मात्रै भेटेको होइन त्यसलाई, अनि
छ।
त्यति दिनै भेटेको त्यतिखेरै गएको।
एकपल्ट भेट्ने बित्तिकै लुजुम भन्ने बित्तिकै जानु
जतिखेर भेट्यो त्यतिखेर हिँडेको छ होइन, हो कि होइन?
होइन? अलि अगाडि भेटेको थियो क्यारे एकपल्ट, हो?
भेटेको थियो। अनि
ल, अनि भेटेर लुजुम भन्ने बित्तिकै जानु त यो एकदम गलत हो नानी। तिमीलाई थाहा छैन कति कुराहरू, एज सँगसँगै थाहा हुँदै जान्छ, तर तिमीले जुन किसिमको पाइला चालेको छौ यो तिम्रो लागि नै एकदमै हानिकारक हुन्छ है। जिन्दगी यति सजिलो छैन।
कतिचोटि सम्झाउनु मेसेन्जरमा
तिमीलाई कोही मान्छेले केही भन्यो भने बुवा आमासँग कुरा गर्ने, यो मान्छेले यसो भन्दैछ भनेर, भोलि गएर तिमीलाई मारिदिन पनि सक्छ, ग्याङ रेप पनि हुनसक्छ, हरेक कुरा हुनसक्छ।
यो नचला यो
त्यति सजिलो छैन जिन्दगी। ल ठिक छ, अब तिम्रो विश्वासले कतिको काम गर्दो रहेछ त्यो भोलि थाहा नै भइहाल्छ होइन। अब हामी पनि आशा गरौँ जति सक्दो चाँडो त्यो भाइ सम्पर्कमा आओस् होइन। होइन अनि फेरि सबै डिटेल पत्ता लगाउनलाई दोलखै पुग्नुपर्ने हो कि कहाँ कहाँ पुग्नुपर्ने हो, सबै ठाउँ पुगेर पनि पत्ता लाग्छ। फेरि त्यति बेला चाहिँ नराम्रोसँगको एउटा पनिसमेन्ट हुन्छ होइन।
सबैतिर उजुरी त भइसकेको छ, अब डिटेल त निक्लिसकेको छ।
त्यो कारणले गर्दाखेरि
अब कन्ट्याक्टमा आउँछ कि हामी आफै नै आउने हो।
आऊ भन्ने कुरा मात्रै हो। त्यो भएको भएर साँच्चीकै माया गरेको हो भनेदेखि it's okay fine, आऊ बसेर कुरा गर। होइन भनेदेखि चाहिँ तिमीले जसरी उसलाई युज गरेको छौ त्यसको भागेदार, सजायको भागेदार हुनुपर्छ फेरि तिमी, त्यो कुरा विचार गर। अब अहिलेलाई मैले यति नै भने, तिमी आइन्दादेखि कोही मान्छेसँग यसरी गयो भनेदेखि तिमीलाई पड्काउन चाहिँ म आउँछु फेरि। तिम्रो जिन्दगीलाई तिमी आफैले खुट्टामा बन्चरो हानिराखेको छौ, बुझ्यौ नि? यो गर्नु भनेको एकदमै घातक हो। अनि तपाईँले पनि आफ्नो बच्चालाई राम्रोसँग हेर्नुहोस्, विचार गर्नुहोस्, कसरी हिँड्दैछ छोरी, कहाँ जाँदैछ, के गर्दैछ, कोसँग बोल्दैछ, कस्तो सङ्गतमा छ, सबै विचार गर्ने भनेको यति बेरै हो। उनीहरू म्याच्योर्ड भइसकेपछि हुन्छ नि, टिनेज क्रस भइसकेपछि त सही गलत छुट्याउन भइसकेपछि त थाहा भइसकेपछि त उनीहरू आफ्नो तरिकाले उनीहरू चल्न सक्छ। जन्माएर खाना दिनु लाउन दिनु मात्रै ठुलो कुरो होइन, उचित शिक्षा संस्कार दिनु पनि तपाईँहरूको जिम्मेवारीको कुरा हो, बुझ्नुभयो नि? यो बेलामा जोगाउन सकिएन भने म्याक्सिमम् दुर्घटना हुने, म्याक्सिमम् हुन्छ नि, त्यो हुने नै यही बेलामा हो।
हरेक कुरा अब बोलिरहेछ, बोलेको कुरा पनि बाबाआमासँग सेयर कहिले नगर्ने, किनकि अब मोबाइलले एकछिन अब कुनै बेला होमवर्कसम्म आउँछ भने होमवर्कले ठिक छ दिने, अनि त्यसपछिबाट उसले कुरा गरे अब म सुतिसके पनि राति कहिलेकाहीँ कुरा गरेर देखेपछि मैले त्यो मोबाइल हेर्दाखेरि उसको मोबाइलमा म्यासेज केही पनि हुँदैन।
अब यो मोबाइलै नदिनु। अब त्यो केटालाई बोलाएपछि बसेर कुरा गर्नु, त्यो पछाडि यो मोबाइल सबैले स्टप।
अब त नदिनु।
पढ्ने बेलामा के को मोबाइल, पढ्ने कुरो
कुरा गर्दै डिलिट गर्दै, कुरा गर्दै डिलिट गर्दै चाहिँ बाबुआमाले कसरी भेटिने यो कुरा?
यो तिम्रो गलत हो, यो गलत बानी हो है।
यस्तो
तिम्रो गलत बानीले भोलि तिम्रै जिन्दगी नर्कमा जान्छ, त्यो कुरा विचार गर। अहिले पनि केही बिग्रेको छैन, राम्रोसँग पढ, बाबुआमाले भनेको मान, हरेक कुरा बाबुआमासँग सेयर गर।
आखिरी हिजो जन्माएर यत्रो बनाइदिने, पढाइदिने, लान खाउन दिने त बाउआमा होला नि त, त्यो अर्को मान्छेले हो र? त्यो अर्को मान्छेले त लगेर तिमीलाई राखेर फर्किने बेलामा भाडा धरी माग भनेर भनिसक्यो।
कहाँ कहाँ राख्यो भनेर त यसलाई थाहा छ सबै कुरा सुरु।
ल अब त्यही गरौँ, अब यसलाई धेरै नलम्याउँ। भोलि त्यो मान्छे सम्पर्कमा आएपछि के के कुरा हुन्छ त्यो पनि मलाई अपडेट गराउनु होला है त।
हस् हस्
ल खुसी हुनुहुन्छ नि? जे होस् नानी भेट्यो सकुशल, धन्न धन्न धन्न, दुर्घटना भएन, नराम्रो घटना हुन पाएन।
सकेभर त्यो केटोलाई त समाउनै पर्नेछ, जसरी भए नि के गरी हुन्छ, कहाँ सम्पर्कमा आएर हुन्छ कि उसले सम्पर्कमा आएन भने हामी छुट्टै तरिकाले लाग्छौँ।
समाउनु भन्दा पनि सम्पर्कमा चाहिँ आउनु।
अब उसले सम्पर्कमा आएन भने त छुट्टै तरिका, विकल्प पनि धेरै कुरा छ। अब सबैतिर पुगेको छ, उसले जसरी नि कन्ट्याक्टमा आइदिनु पऱ्यो, छिटोभन्दा छिटो, यति मात्रै हामी भन्न चाहन्छौँ।
हुन्छ, हस् हस् हस्, thank you.